नमस्कार सबैमा। म चाहिँ अहिले कोरियामा कार्यरत यो पुरानो खोर, संरचना पुरानो तर नयाँ सिस्टमको खोरमा काम गर्छु। यो बङ्गुर चाहिँ लगभग 8औं महिना भइसक्यो जन्मेको, ब्याएको 8औं महिना भइसक्यो। यो अब अर्को हप्ता बिउ हाल्नको लागि, भालेसँग लाउनको लागि रेडी भइसकेको छ। कोरियामा चाहिँ यसरी नै पुरानो खोरहरूमा प्राय यसरी नै हुर्काइन्छ यो माउको लागि चाहिँ। हेर्न सक्नुहुन्छ तपाईँहरू। यिनीहरूलाई चाहिँ काठको धुलो हालेर राखेको हुन्छ ताकि यिनीहरूको खुट्टा नदुखोस् भनेर। यिनीहरूको खुट्टा अलिक कमसल खालको हुन्छ अनि दुर्घटना हुन्छ, खुट्टा दुर्घटना भयो भने यिनीहरू एकदम महँगो खालको सुँगुर भएको कारणले गर्दाखेरि अलिक खुट्टाहरू नदुखोस्, राम्रो होस् भनेर काठको धुलोमा लाइन्छ। दाना यिनीहरूको लागि छुट्टै एकदम फिटको दाना, राम्रो दाना आउँछ। यो दाना चाहिँ कुनै कुनै कम्पनीमा चाहिँ मेसिनबाट डाइरेक्ट हुन्छ भने यो अलिक पुरानो खोरमा चाहिँ बोकेर लाउनुपर्छ। दिनको बिहान, बेलुका, दिउँसो, दिनको 3 टाइम दिनुपर्छ। यिनीहरूलाई उपयुक्त तापक्रम, फ्यान, बत्ती, पानी मिलाएर राखेको हुन्छ। बाहिर धेरै चिसो हुन्छ कोरियामा जाडो मौसममा। यो कुनै कुनै एरियामा त -18-19 सम्म नि पुग्छ। त्यत्रो पुग्दाखेरि भित्र चाहिँ 20-22 भन्दा तल झर्नु हुँदैन यिनीहरूको लागि। यिनीहरूको उपयुक्त भनेको 26-27 एकदम उपयुक्त तापक्रम हुन्छ यिनीहरूको लागि। एकदम त्यतिकोमा चाहिँ खासै बिरामी हुँदैन। यिनीहरूलाई टाइम टाइममा भ्याक्सिन पनि लाउनुपर्छ। भ्याक्सिन लाएर मात्रै हामीले यो चाहिँ बिउ हाल्ने ठाउँमा लान्छ। ए साइली माइली कान्छी ठाइली, के छ तिमीहरूको खबर यहाँ? अब मान्छे भित्र गयो भने पुरै झुन्डेर आइहाल्छ। अहिले तिमीहरूलाई सुई हान्नुपर्छ। ए गो फोहोर गरिस्, निपुल बिगारिस्। यहाँ निपुल सिस्टम हुन्छ। यहाँ दबाउने बित्तिकै यहाँ पानी झर्छ, पानी आउँछ। यदि बिगारेको छ भने निपुलहरू कहिलेकाहीँ यिनीहरूले धेरै चलाएर बिगारेको हुन्छ। त्यस्तो बेलामा चाहिँ यो बन्द गरिदिने, यसरी ठ्याक्क बन्द गरिदिने। यहाँ अहिले 18वटा चाहिँ यो माउको लागि पालिरहेको छ। अर्को खोरमा 18 18 छ, 3वटा ठाउँ छ यस्तो 18 18वटा पालेको हुन्छ। यो अलि सानो कम्पनी भएर सानो पुरानो अलिअलि नयाँ सिस्टम भएको कम्पनी हो।